अजय अधिकारी सुशीलजी नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्कार, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि गायक हुनुहुन्छ, यति मात्र होइन उहाँ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, अजय अधिकारी सुशील। भनौँ कि नभनौँ उहाँको नयाँ गीत अहिले खुबै चर्चामा छ, धेरैजनाले रुचाउनु पनि भएको छ। आजको हाम्रो विशेष सो हुनेछ भनौँ कि नभनौँ विशेष नै हुनेछ। त्यसपछि अजयजीको अरू कुराहरू, साथमा रमाइलो कुराकानी, मिठो गीत सङ्गीत, यो सबै कुरा छँदैछ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट हामी आइसकेका छौँ। विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर तपाईँहरूले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ आजभोलि? भनौँ कि नभनौँ नभनौँ?
भर्खर भनौँ नभनौँ भन्ने गीत आयो, त्यसकै प्रमोसनमा छु भनौँ न अहिले चाहिँ।
गीतको प्रमोसनमा हुनुहुन्छ।
हजुर,
कति दिन भयो युट्युबमा आएको? अहिले त युट्युबमै त लिएर आउने हो हामीले सबैभन्दा बढी, होइन, सोसियल मिडियामा लिएर आउने हो।
10 दिन जति भयो होला, 10 दिन।
10 दिनको प्रतिक्रियाको बारेमा कुराकानी गरौँ न।
2 दिन चाहिँ मलाई एकदमै अप्ठ्यारो भएको थियो। अब आजकल मान्छेहरूले गीत कस्तो बनाएको छ कस्तो छ भन्दा पनि चाहिँ नि भ्युज कति छ भनेर हेर्नुहुन्छ।
भ्युज कति छ?
तर 2 दिनपछि चाहिँ अप्रत्याशित रूपमा सबैजनाले माया पनि गर्नुभयो, न्युजहरूमा कभर पनि भयो। अनि अहिले चाहिँ 10-11 दिनको अन्तरालमा 2 लाख पटक हेरिसकिएको छ र 2 लाख क्रस भएको छ जस। अनि त्यो भ्युज कति हुनुभन्दा पनि त्यसमा आएका कमेन्ट्सहरू फेसबुकमा र त्यसमा आएको कमेन्टले चाहिँ मलाई अलि अझै झन् खुसी बनाएको छ।
सकारात्मक कमेन्टले गर्दाखेरि अजय अधिकारी सुशीलजी खुसी हुनुहुन्छ आफ्नो भनौँ कि नभनौँ गीतप्रति, होइन?
अलिक खुसी छु, खुसी छु।
मैले पनि गीत हेरेँ, मलाई पनि असाध्यै राम्रो लाग्यो र युट्युबमा यहाँहरू पनि हेर्न चाहनुहुन्छ भने के गर्नुपर्छ यहाँले भनिदिइहाल्नुहोस्।
अजय अधिकारी सुशील भनेर सर्च गर्नुभयो भने पनि आउँछ, नभए भनौँ नभनौँ भनेर सर्च गर्नुभयो भने त्यो गीत आइहाल्छ।
यति गर्नुभएको खण्डमा यहाँले त्यो गीतलाई हेर्न सक्नुहुन्छ। र यो गीतलाई चाहिँ अब भन्नुभन्दा पनि बढी सुन्नु एकदम मिठो होला।
हजुर।
तपाईँ गायक यहाँ छेउमा भएपछि लाइभ सुनिदिइहालौँ न।
तिमीलाई एउटा कुरा भन्नलाई चाहेको, तर कहिले नि भन्न नै नपाएको, भनौँ नभनौँ भनौँ नभनौँ मनको कुरा भनौँ नभनौँ।
भनौँ भनौँ।
त्यसपछि फेरि केटीले चाहिँ लुकाउनु हुन्न मनको कुरा, त्यसैले चल्छ छातीमा छुरा भन्दै भइगयो नि।
वाह,
यस्तै छ, यस्तै छ।
सो नाइस, एकदम मिठो गीत छ। यहाँले गायिका लिनुभएको छ, नाम भनिदिइहाल्नु न गायिका।
समीक्षा बस्नेत भन्ने सानो नानु छ, अनि उसले चाहिँ मलाई डुएट गीतमा साथ दिएको छ र निर्णय एनएसकेले चाहिँ यसमा ऱ्याप गर्नुभएको छ।
ऱ्याप गर्नुभएको छ।
हामी तिनजना मिलेर गऱ्यौँ यो गीतलाई।
तिनजनाको सहकार्यमा बनेको भनौँ नभनौँ असाध्यै राम्रो भइरहेको छ, धेरैजनाले रुचाइरहनु भएको छ। तपाईँहरूले पनि युट्युबमा भनौँ नभनौँ चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ, एक सेयर गरिदिन सक्नुहुन्छ। त्यही नै त हो तपाईँको सपोर्ट, तपाईँको माया भनेको, होइन? र जहिले पनि हामी तपाईँको त्यो मायाको चाहिँ खोजीमा दौडिरहेका हुन्छौँ, होइन?
खोजीमा आउँछ।
र त्यो प्राप्त भइसकेपछि हामीलाई असाध्यै खुसी लाग्ने गर्छ। र तपाईँहरू भनेको जहिले पनि भगवान् हुनुहुन्छ भनेर बार बार हामीले भनि पनि रहेका हुन्छौँ। र गीत मिठो बनाउनु भएको छ, भिडियो पनि कस्तो राम्रो बनेको छ, त्यही भएर चाहिँ युट्युबमा अलि बढी रुचाइएको है।
हो, अहिलेको प्याटर्नलाई हुने खालको, अहिलेको युवा पिँढीलाई चाहिँ हेर्ने बित्तिकै मनपर्ने खालको, अनि निर्णयजीले नै आफै यो मेरो गीत हो भनेर चाहिँ नत्र ऱ्याप गरेर हिँड्ने मात्रै गर्छ मान्छेले, तर उहाँले चाहिँ यो गीत हामी मिलेर गरौँ, I will help you भनेर डिरेक्सन पनि उहाँले नै गर्नुभयो।
ओहो ओहो, निर्णय दाइले नै।
अनि हजुर, अनि त्यसपछि चाहिँ अनि डान्सहरू अरू सबै चिजहरू राखेपछि चाहिँ अहिलेको युवा पिँढीलाई चाहिँ देख्ने बित्तिकै त्यो गीत मन पर्यो।
देख्ने बित्तिकै गीत मन पर्यो, मन पराइदिइरहनु भएको छ भनौँ नभनौँलाई।
हजुर,
र यहाँले 20-25वटा गीत गाइसक्नु भएको छ, 10 वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। यो क्षेत्रलाई के भन्नुहुन्छ तपाईँ? यो क्षेत्र कस्तो हो भन्नुहुन्छ?
यो क्षेत्र चाहिँ एउटा खालको नसा हो, तर राम्रो नसा हो, यसले हानि गर्दैन, आफू लगायत अरू सबैजनालाई चाहिँ राम्रोसँग बाँच्नलाई सिकाउँछ। त्यही नै हो, त्यही नै हो।
यस, यो क्षेत्रको बुझाइ यहाँको यति नै हो, सकारात्मक बुझाइरहेको छ, होइन त? तपाईँ चाहिँ टिचर पनि हुनुहुन्छ, त्यति मात्रै होइन, तपाईँ चाहिँ एउटा स्कुललाई चाहिँ कसरी सम्हाल्ने भनेर प्रिन्सिपल नै हुनुहुन्छ।
हजुर,
तपाईँ टिचर पहिला कि गायक पहिला हुनुहुन्थ्यो?
पहिला गायक थिएँ, किनभने मलाई सानो हुँदादेखि नै म गीत गाउँथेँ।
पहिला गायक।
गाउँमा चाहिँ त्यो सुनसान बाटोमा सधैँ गीत गाउँदै चिच्याउँदै हिँड्ने गर्थेँ म। अनि चाहिँ शिक्षक त धेरै पछि भएको, धेरै पछि भयो।
ओके, शिक्षक चाहिँ यहाँ अलिक पछि हुनुभयो होइन? र गीत गाइरहेको मान्छे शिक्षक हुन रहर कि बाध्यता?
होइन, शिक्षक हुनु पनि रहर हो। यसले मलाई धेरै फाइदा पनि भएको छ। मेरो भाइ बहिनीहरू चाहिँ वर्षेनी केही नभए पनि मैले आफैले हेर्ने भाइ बहिनीहरू 400-500 जना र मेरो हाम्रो सर्कलमा रहेको चाहिँ केही नभए पनि 1500 जना जतिले वर्षेनी एसएलसी दिन्छन्, 500-700 जना भाइ बहिनीहरूले +2 पास गर्छन्। त्यो भनेको मेरो साङ्गीतिक करियरलाई पनि त्यो चाहिँ एउटा राम्रो एउटा मेरो लागि राम्रो कुरा हो। र शिक्षक हुनु चाहिँ मेरो बाध्यता होइन, मेरो त्यो पनि रहर नै हो।
बाध्यता भन्दा पनि रहरै भयो, रहरले यहाँलाई चाहिँ खुसीसँग जिन्दगी जिउन चाहिँ प्रेरित गरिरहेको छ।
हो, नभएको भए म 10 वर्षसम्म त्यही पेसा अँगाली नराख्न सक्थेँ, म विदेश गएको हुन सक्थेँ, म अरू कुनै ट्राभल लाइनमा हुन सक्थेँ, तर मलाई त्यहीँ नै चाहिँ मेरो मन त्यहीँ खुसी छ।
तपाईँको मन चाहिँ जे गरिरहनु भएको छ त्यसमै खुसी छ। वास्तवमा आफूले गरिरहेको काममा खुसी भेट्नु सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ होइन?
हजुर हजुर, त्यही नै हो। सबैभन्दा ठुलो कुरा भनेकै सन्तुष्टि हो।
सन्तुष्टि हो। र नेपाली सङ्गीत क्षेत्रको ओभरअल अवस्था चाहिँ कस्तो लाग्छ यहाँलाई? नसा हो भन्नुभयो, यो क्षेत्रमा मात्रै लागेर बाँच्न गाह्रो साह्रो के छ, के भन्नुहुन्छ तपाईँ?
मैले थाहा पाएदेखि आजसम्म यो क्षेत्र चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ सबै हुने खानेकै हातमा मात्रै छ होइन। अब हजुरलाई पनि आइडिया छ, हामी सबैलाई आइडिया छ। अब गीत रेकर्ड गर्नको लागि कति लाग्छ, त्यसपछि आजकल गीत गाएर मात्रै हुँदैन।
हुँदैन।
अब आजकल गीत चाहिँ हेर्दै सुन्ने चलन आयो, शब्द कस्तो गायो भन्ने चाहिँ परको कुरा हो, पहिला भिडियो कस्तो बन्यो भन्ने।
ओहो।
गीत गाउन बरु सजिलो छ, भिडियो बनाउन त्यति नै महँगो पर्छ। अनि त्यो बेलामा कुरा आयो, त्यो बेलामा चाहिँ बम्बईमा गएर रेकर्ड गर्ने बेलामा पनि त्यो बेलामा साह्रै नै महँगो थियो होला।
अनि प्रमोसनको कुरो आयो फेरि।
रेडियो नेपाल म्युजिक नेपालमा गीत गर्ने बेलामा पनि त्यति नै महँगो थियो भने अहिले पनि तर केही हदसम्म चाहिँ सङ्गीत कसरी सजिलो भएको छ भने कम्तीमा भाग्य भयो र राम्रो गर्ने छ भने चाहिँ कहिलेकाहीँ गीत गाएर युट्युबमा हाल्दा पनि मान्छेहरूले मन पराइराखेका हुन्छ। पहिला जस्तो चाहिँ मतलब चाहिँ हुनै पर्ने, टिभीमा बज्नै पर्ने भन्ने पनि समय पनि छैन।
छैन, सोसियल नेटवर्कले सजिलो गराइदिएको छ।
सजिलो पनि भएको छ, सजिलो पनि भएको छ र यो भनिसाध्य छैन, भनिसाध्य छैन।
भनी साध्य छैन भन्नुहुन्छ। अनि भाग्यमा एकदम विश्वास गर्नुहुन्छ जस्तो लाग्यो मलाई, हो? काम मात्रै आफ्नो बसमा हो, भाग्य चाहिँ लिएरै आउनुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ कि क्या हो तपाईँ?
भाग्य पनि चाहिन्छ, भाग्य पनि चाहिन्छ, किनभने भाग्य नभई त हाम्रो भन्दा बढी दुःख त बाटोमा चाहिँ नि त्यो चाहिँ बालुवा बोक्ने अथवा सिमेन्ट बोक्ने मान्छेहरूले त हाम्रो भन्दा बढी परिश्रम गर्नुभएको हुन्छ नि।
हजुर। यस।
तर पनि चाहिँ उहाँहरूको परिश्रम र हाम्रो परिश्रम फरक छ, जिन्दगी जान्छ।
उहाँहरूको त्यो बालुवा बोक्दैमा जिन्दगी गएको पनि हामी देख्छौँ।
हो हो हो, त्यही भएर भाग्यमा म भाग्यमै विश्वास चाहिँ होइन, म काम पनि गर्ने मान्छे हुँ, तर भाग्य पनि त्यो हुन पनि जरुरी छ,
त्यो हुन पनि जरुरी छ भन्ठान्नुहुन्छ तपाईँ। र कर्म त हो हामीले गर्नुपर्छ होइन? र कर्म गरेर मात्रै पुग्दैन, कर्म गर्दै जाने हो, भाग्यमा जे जति छ त्यति पाइन्छ भन्ने सोचाइ चाहिँ अजय अधिकारी सुशीलजीको भनाइ हो।
त्यति पाइन्छ। हो
म पनि एग्री छु यो कुरामा। कर्म मात्रै हाम्रो बसमा हुन्छ, त्यो रिजल्टहरू कहिले चाहेर पनि हामीले चाहेको जस्तो रिजल्ट प्राप्त गर्न सक्दैनौँ होइन?
छ
र यो नाम तपाईँको तिनवटा दुईवटा, एउटा चाहिँ कास्ट भइहाल्यो होइन, अधिकारी पनि नाम हुन्छ खासमा एउटा पोस्ट।
दुईटा दुईटा। यो रमाइलो चाहिँ के हो भने म आजसम्म जतिवटा इन्टरभ्यूमा गएँ, हिजो बेलुका पनि म सगरमाथामा थिएँ, अनि जहाँ पनि जान्छु सबैले सोध्नुहुन्छ यो अजय अधिकारी सुशील किन भनेर।
अह अह
यसको आफ्नै खालको एउटा चाहिँ भ्यालु छ। म सानो हुने बेलामा मेरो आमा बुवाले राखिदिनु भएको नाम चाहिँ सुशील हो, तर जब मैले पछि चाहिँ एउटा फिल्मी इम्प्रेसनले मेरो नाम चाहिँ अजय भनेर राखेँ। तर जब मिडियामा आइसकेपछि मैले गीत गाउन थालेपछि, मैले अन्य कामहरू गर्न थालेपछि मलाई एक मन लाग्यो कि मेरो आमा बुवाले राखिदिनु भएको नाम चाहिँ मैले किन चेन्ज गरेँ, मैले किन चाहिँ त्यो गर्न नहुने थियो भनेर। अनि मैले उहाँहरूलाई रेस्पेक्ट गरेर अजय अधिकारी चाहिँ मेरो फर्मल नाम भइहाल्यो, अनि सुशील चाहिँ आमा बुवाले राखिदिनु भएको नाम चाहिँ त्यो नछोड्ने भनेर मैले त्यसरी राखेको अजय अधिकारी सुशील भन्ने।
अह ओके। र सङ्गीत क्षेत्रमा लाग्छु भन्दाखेरि सुरुमा चाहिँ परिवारको सपोर्ट चाहिँ कस्तो भयो यहाँलाई?
यो मान्छे गीत गाउने मान्छे नै बन्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा थियो, किनभने म गायक बन्नुमा चाहिँ दुईटा कुराको ठुलो हात छ। एउटा नेपालमा लोड सेडिङ भइरहेको छ, जब घरमा बत्ती गयो घरमा चाहिँ त्यति बेला बजाउने इन्स्ट्रुमेन्टहरू थिएनन्, तैपनि म टेबल ठटाएर भए पनि गीत चाहिँ गाइरहेको थिएँ।
अह
अनि धेरै बेर भइसकेपछि झर्को लाग्थ्यो होला आमा बुवालाई, अनि चाहिँ अब सुत तिमी भनेपछि म सुत्थेँ।
हजुर। ओहो।
भनेपछि उहाँहरूलाई थाहा थियो, रुँदा कराउँदा गाउँमा बस्दा चाहिँ घरतिर खाली हुँदा गीत गाउँथ्यो मान्छेले भन्ने उहाँहरूलाई थाहा थियो। तर पहिलो एल्बम चाहिँ मैले एउटा डरले मलाई न गाली गर्ने हो कि मलाई न यस्तो हुने हो कि भनेर मैले पहिलो एल्बम चाहिँ मैले लुकेर गरेको थिएँ। अनि जब पत्रिकामा आयो मैले त्यो बेलामा फेरि त्यत्रो ठुलो चाहिँ प्रचार गर्न चाहिनँ, तर जुन मेरो पहिलो एल्बम नै मैले चाहिँ प्रचार गर्न नचाहेको एल्बम नै चाहिँ सबैभन्दा बढी पत्र पत्रिकामा आयो र त्यो चाहिँ उहाँहरूले थाहा पाउनुभयो पहिलो एल्बम रहर भन्ने एल्बम चाहिँ।
अह ए भनेपछि परिवारमा अब पछि पछि हुँदै गर्दाखेरि चाहिँ सपोर्ट हुँदै गयो होइन त?
केही समय चाहिँ अब यसले गायक बनेर केही गर्दैन अथवा चाहिँ यसले राम्रो बाटो समातेन, यसले चाहिँ नकमाउने भयो अथवा यसले चाहिँ आफ्नो जीवन चाहिँ यसै गरी नै बिताउने भयो भन्ने उहाँहरूको सोचाइ थियो।
अह हजुर।
तर मैले त्यो सँगसँगै मेरो आफ्नो काम पनि छोडेको थिइनँ, जुन म स्कुलमा छु।
हजुर।
अनि त्यो बाहेक चाहिँ दिन प्रतिदिन जब गीतहरू गाउँदै गएँ अनि चाहिँ सबैजनाले अब मेरो बुवा आमालाई चाहिँ तपाईँ उहाँको बुवा होइन, तपाईँ उहाँको आमा होइन भनेर बाटो बाटोमा सोध्न थालेपछि चाहिँ उहाँहरूको म प्रतिको हेर्ने नजरै फरक भयो।
हजुर। त्यसरी चाहिँ उहाँहरूको नजर फरक भयो। अहिले त अब फुल्ली सपोर्ट छँदैन छ परिवारको होइन?
अहिले त अब मैले जे गर्छ त्यसमा उहाँहरू खुसी हुनुहुन्छ, प्लस मैले मेरो आफ्नो कर्तव्य जे हो त्यो पनि पुरा गरिरहेको छु।
अह अह
दुवै चिजलाई एकैचोटि लाँदाखेरि चाहिँ कसैको पनि मन नदुख्दो रहेछ।
है। र संसारभरिबाट एकै साथ यहाँले हामीलाई हेरिरहनु भएको छ। यति बेला भने तपाईँले नै माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै अजय अधिकारी सुशीलजी समक्ष कन्भे गर्दैछु। प्रकाश शर्मा नाइस लेख्नुहुन्छ, बिल खसुजी नमस्ते लेख्नुहुन्छ, हरिकुमार जी लेख्नुहुन्छ, दर्शन नमस्ते पुरै टिमहरूलाई भन्नुहुन्छ, thank you. Vinod बिसीजी नमस्ते दुवैजनालाई भन्नुहुन्छ, राजु परियारजी नमस्ते लेख्नुहुन्छ, केशव भट्ट नमस्कार सर एन्ड सिङ्गर सर भन्नुहुन्छ यहाँलाई, सर प्लस सिङ्गर सर भन्नुभएको रहेछ यहाँलाई। अनि त्यसै गरी सन्तजी नमस्ते है हजुरहरू, सुशीलजी नमस्कार भन्नुहुन्छ, सन गुरुङजी हेलो दर्शन नमस्ते हजुर भन्नुहुन्छ, शिव दाहालजी हाई लेख्नुहुन्छ, दिपराज लिम्बुजी नमस्ते लेख्नुहुन्छ, नारायण अधिकारी नमस्ते लेख्नुहुन्छ, गुजिया हरेसी हाई लेख्नुहुन्छ, मेनुका प्रधानजी ब्युटिफुल लेख्नुहुन्छ, युवराज मगरजी सञ्चालिका मिसको मुस्कान मिठो, thank you very much. Karna Gurungji wow so very nice picture, picture होइन भिडियो, thank you. त्यसै गरी बाबुराम श्रेष्ठजी गीत पनि सुनाउनु भन्नुहुन्छ, ओम श्रेष्ठजी नाइस भन्नुहुन्छ। पक्कै पनि अब हामी अजय अधिकारी सुशीलजीको अर्को गीतको बारेमा कुराकानी गरौँ।
योभन्दा अगाडि चाहिँ मैले एउटा एल्बम गरेको थिएँ मनको रहर भन्ने, त्यसमा चाहिँ मेलिना राईजी र मेरो चाहिँ डुएट गीत थियो त्यो एउटा।
अह हजुर।
त्यो चाहिँ कस्तो भने आजकलको भाइ बहिनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु भनेको चाहिँ समाजमा उसको प्रतिष्ठा हुनु हो भनेर सोच्ने चलन आयो।
अह
तर छोरा मान्छेलाई फरक नपरे पनि छोरी मान्छेलाई चाहिँ केही हदसम्म भोलि पर्सि त्यसले अलि असिलो गर्छ। त्यो भएर सामाजिक सञ्जालमा अथवा देखिने गरेर डेट जाने अथवा घुम्न जाने अथवा फोटोहरू तस्बिरहरू खिचाउने कुरा राम्रो होइन भनेर मैले चाहिँ अहिलेको यङ्स्टर्सहरू चेन्ज हुनुपर्छ भनेर मलाई माया गर्छु भन्दै सबलाई भन्दै नहिँड, मनै यदि भएन भने तिमीलाई कसले लान्छ नि, दुनियाँले थाहा पाए कसले के नै भन्छ र, स्वर्गबाट झरी आएको जोडी भन्ने ठान्छ नि, माया गर्या सबैलाई भन्नै पर्छ र, सुनाउँदै हिँड्यौ भने माया बढ्छ र, मनै तिम्रो सबै थोकु भनी भनी नहिँड, मनै यदि भएन भने तिम्रो कपाल फुल्छ नि। यो चाहिँ अगाडिको गीत थियो। यो चाहिँ
सो नाइस हो, मैले हेरेको थिएँ, कस्तो मिठो गीत छ, यस्तो मिठो मिठो गीतहरू गर्नुहुन्छ होइन। र तिजका गीत पनि गर्नुभएको थियो एकचोटि कोमल ओलीसँग है।
एउटा रहर थियो कि एउटा तिजको गीत गरौँ भनेर।
अह
कोमल दिदीले चाहिँ फरक फरक खालको गीत गर्ने, हाम्रो सानै बेलादेखि चाहिँ हामीले चिनेको आवाज हो, अब सुन्नुहोस् कोमल ओलीबाट समाचार भनेर होइन।
बाट समाचार हजुर।
अनि मलाई एउटा रहर थियो, मैले एउटा तिजको गीत लेखेँ।
दुःखकै दिन आउने भए टारेर टर्दैन, पानी नखाई मेरै लागि बस्नै पर्दैन भनेर। अनि मलाई रहर भयो तिजको गीत गाउने नेपालको मान्छे को हो भने कोमल ओली नै हो।
हो हो, चाहे
चाहे पहिले जान पाऊँ होस्, चाहे झ्वाक तन्नेरी होस्, अथवा चाहिँ जे भए पनि गीत सङ्गीतले चाहिँ एउटा चाहिँ सबैको मन जितेको मान्छे चाहिँ कोमल ओली हो।
हजुर।
र मेरो एउटा रहर थियो उहाँसँग गीत गाउने भनेर। मैले उहाँलाई फोन गरेर भने, दिदी मेरो एउटा गीत छ, हजुरले मसँग गाइदिनुहुन्छ भनेर सोधेँ। उहाँले मलाई भन्नुभयो शब्द सुनाउनु सुशीलजी भनेर। अनि मैले शब्द सुनाएँ। त्यसपछि रेडी गर्नुहोस् म गाउँछु भन्नुभयो। मैले केही अरू तकलिफ उठाउनु परेन, उहाँको र मेरो चिनजान पनि थिएन। अनि उहाँले त्यो गीत गाइदिनु भयो। गीत गाइसकेपछि चाहिँ मैले उहाँलाई भने, दिदी यसमा लिपसिङ म डराइ डराइकन यसमा लिपसिङ पनि गरिदिनुपर्छ हजुरले, एक दिन म समय मिलाउनुहोस् है भने। अनि मैले भने चाहिँ यसमा तपाईँले खेल्दिन पाएदेखि मलाई डर लागि लागिकन। अनि उहाँले भन्नुभयो सुशील केही अप्ठ्यारो मान्नु पर्दैन, हामी दुवैजना मिलेर यो गीतमा खेलौँ भनेर। उहाँले श्रीमती म श्रीमान बनेर मेरो लागि जीवनमा म धेरै एक्टिङ गरिसकेको मान्छे, तर जब दिदीको चाहिँ काँधमा मैले हात राखेर चाहिँ नि एउटा श्रीमती जस्तो चाहिँ मैले फिल गर्नुपर्ने थियो, मलाई जीवनमा सबैभन्दा ठुलो एउटा डर भएर मैले चाहिँ भिडियो गरेको चाहिँ त्यो थियो।
महत्त्वपूर्ण क्षण पनि हो।
र मेरो जीवनमा मलाई धेरै जसो मान्छेहरूले नोटिस गर्नुभएको र मार्क गर्नुभएको चाहिँ त्यो पानी नखाई भन्ने गीतबाट पनि हो।
असाध्यै राम्रो गीत पनि छ होइन, र एउटा समाजमा चाहिँ सकारात्मक कुराहरू चाहिँ सकारात्मक मेसेजहरू चाहिँ फैलाउँछ पनि त्यो गीतले।
केही चेन्ज होस् भन्ने चाहना हो। पहिला पार्वतीले चाहिँ पानी नखाई बस्नुभयो भनेर अहिले हामी सबैजनाले चाहिँ हाम्रो श्रीमान चाहिँ बेलुका जाँड खाएर आउने, श्रीमती चाहिँ पानी नखाई बस्नुपर्ने भन्ने चाहिँ राम्रो कुरा होइन।
हो नि।
अनि मैले चाहिँ अबको फेरि मैले अब कुनै समय तिज गीत गरेँ भने चाहिँ त्यही घ्याम्पै रित्ताई भट्टीबाट मध्यरातमा आएको श्रीमती त अबेरसम्म मलाई कुरिरहेको भनेर एउटा श्रीमान र श्रीमतीको एउटा चाहिँ, अनि अन्तिममा श्रीमानले चाहिँ अब श्रीमतीको लागि जाँड रक्सी छोडेको खालको एउटा गीत गरौँ भनेर सोचिरहेको छु तिजको चाहिँ।
ओहो, ल ल, अल the very best है। राम्रो गर्नुहुन्छ, राम्रो गर्नुहोला, हामी प्रतीक्षामा पनि छौँ। यहाँको गीतहरू राम्रो हुने गर्छन् नै। नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि सेवा पुर्याइरहनु भएको छ, त्यति मात्रै होइन, र देश र समाज चाहिँ बोक्ने भाइ बहिनीहरूको लागि चाहिँ शिक्षा दिने काम पनि गरिरहनु भएको छ होइन।
हजुर,
र कस्तो छ विद्यार्थीहरूको प्रतिक्रिया कस्तो हुन्छ? अब एज अ टिचर हुनुहुन्छ, साथै गायक पनि हुनुहुन्छ, यो पेसाले कतिको सजिलो पार्ने रहेछ?
पहिला चाहिँ मैले कपाल पाल्थेँ, मेरो कपाल लामो थियो होइन। म कलाकार भएकै कारणले मलाई कुनै पनि विद्यार्थी र अभिभावकले सर तपाईँ चाहिँ किन कपाल पाल्नुहुन्छ, विद्यार्थीलाई कपाल काट भनेर मलाई कसैले पनि सोध्नु भएन।
ओहो,
त्यो भनेको चाहिँ उहाँहरूको म प्रतिको विश्वास हो, उहाँहरूले म प्रति गर्नुभएको एउटा आधार हो।
प्रेम पनि हो।
ए यो कलाकार मान्छे हो, कपाल पाल्दैमा यो खराब मान्छे होइन भन्ने खालको उहाँहरूको सोचाइ पनि हो। र अघि भर्खर पनि म यहाँ अहिले मैले मेरो भाइलाई लिएर आइरहेको छु बाइकमा। म प्रायः एक्लै हिँड्दिनँ, जहाँ जाँदा पनि मसँग साथी हुन्छ एकजना कोही न कोही। अनि उसले भन्दै थियो तपाईँले गरेको कामले चाहिँ हामीलाई एउटा प्रेरणा पनि मिल्छ।
हजुर।
अनि चाहिँ जस्तै कहिलेकाहीँ भाइ बहिनीहरू आएर भन्छन् तपाईँलाई हामीले हिजो टिभीमा हेरेका थियौँ, अनि यस्तो, अनि तपाईँको गीत हेरेका थियौँ। कहिलेकाहीँ म आफ्नै चाहिँ फेसबुक चलाइरहने बेलामा नर्सरीको भाइ बहिनीहरू वरिपरि आउँछन्, अनि तपाईँको गीत त हाम्रो मम्मीको मोबाइलमा छ नि, हाम्रो ड्याडीको मोबाइलमा छ नि भन्दा चाहिँ मलाई अझै चाहिँ एउटा रमाइलो लाग्छ।
हजुर, साँच्चै।
अनि भाइ बहिनीहरूले गीतहरू गाउँछन्, मलाई सुनाउँछन्। अनि कोही चाहिँ माइक समातेर एसेम्ब्लीमा गाइरहेको देखेपछि म आफ्नो दिनहरू सम्झिन्छु। अनि र उनीहरूलाई इन्सपायर पनि गर्छु कि भोलि पर्सि त्यत्तिकै भने जसरी सजिलो चाहिँ छैन, यो चिज गाह्रो छ, तर काम गर्दै गयो भने पक्का सफलता मिल्छ भनेर पनि भन्छु। अनि उनीहरू पनि खुसी छन्, मेरो भाइ बहिनीहरू जति छन् अहिलेसम्म एसएलसी दिएको, +2 पास गरेको, ब्याचलर्स पास गरेको, अनि मैले पढाएका पुराना भाइ बहिनीहरू लगायत अहिले जति पनि पढ्दैछन् उनीहरू सबैजना मलाई लाग्छ उनीहरू मेरो कामप्रति, मेरो एउटा चाहिँ सबै चिजप्रति उनीहरू खुसी छन् जस्तो लाग्छ।
खुसी छन् होइन? आफ्ना वरिपरिका मान्छेलाई खुसी बनाएर बाँच्नु पनि एउटा राम्रो जिन्दगी हो अजयजी। र अब हामी भनौँ कि नभनौँ कि बारेमा थोरै कुराकानी गरौँ। त्यो सुटिङ गर्दाको अथवा रेकर्डिङ गर्दाको कुनै पनि क्षणहरू छ भने सेयर गर्नु न, रमाइलो।
मैले 27-28वटा गीत रेकर्ड गरिसक्दा सबैभन्दा बढी दुःख भोगेको गीत चाहिँ भनौँ नभनौँ नै हो। 6 महिना जति निरन्तर म त्यो गीतको रेकर्डिङमा कहिले के कहिले के कहिले के लागेँ। अनि पछि चाहिँ जब म्युजिक भिडियो बनाउने भनेर चाहिँ त्यो बेलामा विशाल भण्डारी जो हुनुहुन्छ उहाँसँग कुरा हुँदै थियो, उहाँ चाहिँ फिल्मको लागि जानुभयो कोहलपुर एक्सप्रेस भनेर।
हजुर।
त्यसपछि निकेश सरसँग मैले पहिलाको कामहरू गरेको थिएँ, उहाँ पनि बिजी हुनुभयो, उहाँको चाहिँ फाटेको जुत्ताको त्यो बेलामा ठ्याक्कै परेको थियो। मेरो जहिले पनि मङ्सिर 3 गते गीत रिलिज हुन्थ्यो, जहिले पनि त्यो दिन चाहिँ मेरो जन्मदिन हो। 7 वर्ष भयो मैले मेरो जन्मदिनको दिन नै एल्बम गरेको, एउटा एउटा केही चिज चाहिँ दिउँ भनेर।
ओहो। हजुर।
तर यसपालि चाहिँ म त्यो सफल नै हुन सकिनँ। कहिलेकाहीँ केही न केही चिजले, कहिलेकाहीँ चाहिँ हिरोइनसँग कुरा मिलाउँछु, हिरोसँग मिल्दैन, हिरोसँग कुरा मिलाउँछु, हिरोइनसँग मिल्दैन।
हिरोइनसँग मिल्दैन।
अनि अन्तिममा जति गर्दा पनि नभएर मेरो यसपालि रहर नै थिएन मलाई। जस्तै पहिला त रहर हुन्छ नि म नै खेलाउँ भनेर, आजकल मलाई त्यति धेरै रहर लाग्दैन, म गायक मात्रै बनेर हेरौँ अरूले खेलेको जस्तो लाग्छ। म आफू पनि म्युजिक भिडियो डिरेक्सन गर्ने अनि आफू लेख्ने ओर्ने भएको हुनाले मलाई आफूलाई पनि रहर लाग्छ। सबै चिजमा आफै गर्दाखेरि सबै चिजलाई न्याय नगर्न सकिन्छ, किनभने मैले गीतमै रिस्क लिइसकेको छु। शब्द मेरो, सङ्गीत मेरो, भोकल मेरो भने तिनटै चिज त कहिलेकाहीँ म्याच नहुन सक्छ नि। त्यो भएर म्युजिक भिडियोमा पनि आफै भन्ने मलाई रहर हुँदैन।
हजुर।
तर पनि यसपालि चाहिँ फेरि बाध्यता भयो। रेस मराठा ज्यूसँग चाहिँ मैले एकदम ठुलो रिक्वेस्ट गरेँ, उहाँले मलाई मानिदिनु भयो, माया गर्नुभयो र उहाँले चाहिँ म सबै नसके पनि म स्पेसल एपियरेन्समा चाहिँ म हुन्छु भनेर उहाँले भनिदिनु भयो।
हजुर।
त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा मलाई माया पनि गरिदिनु भयो।
हजुर।
त्यो कारणले गर्दा चाहिँ उहाँ हुनुभयो र पछि चाहिँ मैले आफै खेल्नु पर्यो। रिमा विश्वकर्मा जो हुनुहुन्छ, बाध्यै चाहिँ आखिरीमा अन्तिममा चाहिँ के भने मैले नै खेल्नु पर्यो।
कथाले बाँध्दै बाँध्दै लिएर आयो।
यो चाहिँ हजुरहरूले नसोचिदिनु होला कि मेरो रहर पहिला भए पनि अहिले चाहिँ मैले धेरै गीतहरू मैले छोडेको छु, अरूलाई नै खेलाउने मेरो रहर हो। तर यसपालि चाहिँ फेरि उहाँ चाहिँ बेलुका मात्रै आउन भ्याउने, सबै थरी रेडी भइसक्यो, अब के गर्ने त भन्दाखेरि ल let's do भनेर अनि मैले लिरिकल नै जस्तो गरेर अनिखेर मैले आफूले पनि गरेँ।
ओके।
रिमा विश्वकर्मा हुनुहुन्छ अनि भाइब्सले चाहिँ डान्स पनि गरिदियो त्यसमा राम्रो, अनि त्यसले गर्दा सजिलो भयो।
हजुर। यताबाट हजुर।
अनि निर्णयजीले चाहिँ एउटा धेरै त्यसको लागि पनि हामीले 6 चोटि त सुटिङ क्यान्सल गऱ्यौँ।
हजुर।
त्यसपछि धेरै समयपछि चाहिँ अनि त्यो गीत रेडी भयो। तर त्यो आखिर दुःख त्यत्रो 6 महिना दुःख गर्नु परेको चाहिँ राम्रो फलको लागि रहेछ, अहिले आएर थाहा भयो।
पक्कै पनि। र भनौँ कि नभनौँ गीतको चाहिँ राम्रो फल पनि प्राप्त गरिरहनु भएको छ, चाखिरहनु भएको छ फलहरू पनि। र यहाँले पनि भनौँ कि नभनौँ भाइ अजय अधिकारी सुशील गरेर हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिइदिन सक्नुहुन्छ। अन्त्यमा अब त्यो भनौँ कि नभनौँलाई फेरि एकचोटि सम्झाउँदै अन्तरा कुनै टुक्रा हामीलाई सुनाइदिनु होला।
भन्नु भन्छु लाउँछ नि डर हुने हो कि झन पर पर भनौ नभनौ भन्नु नभनौ मनको कुरा भनौ नभनौ, राम्रो मान्छेको राम्रै होला कुरो सुनाइहाल नराख अपुरो भन्दे भइगयो नि। भनौ नभनौ र भन्दे भइगयो नि।
भइगयो नि।
अनि अन्तिममा चाहिँ मेरो मनको कुरा भनिहाल्यौ नि भनेर आखिरमा केटीले पनि मन पराएको रहेछ, अनि मेरो मनको कुरा भनिहाल्यौ नि भनेर इन्ड गरेको गीत छ।
केटाले। हजुर।
हजुर,
त्यस्तो गीत छ, रमाइलो गीत छ, हेर्नु होला, एकचोटि प्रतिक्रिया दिइदिनु होला। र तपाईँको फेसबुक सोधिरहनु भएको छ, तपाईँको फेसबुक आइडी कसैले केही व्यक्तिगत रूपमा भन्न चाहनुभयो भने तपाईँको फेसबुक के दिनु?
फेसबुकमा चाहिँ AJAYADHIKARI SUSHIL छ। युट्युबमा पनि यही नाम छ, मेरो फेसबुकमा पनि यही नाम छ। अजय अधिकारी सुशील चाहिँ अरू कोही छैन जस्तो लाग्छ मलाई, मैले सर्च गरेर हेर्दा त्यही नै हो।
पक्कै पनि, पक्कै पनि।
तपाईँहरू कसैलाई रहर भयो भने मैले फेसबुक एक्सेप्ट गर्न चाहिँ सक्दिनँ, धेरै हुनुहुन्छ, तर हामी फलो गरेर म्यासेज गरेर कसैलाई सङ्गीतमा लाग्न रहर भयो, कसैलाई मसँग केही लिन पर्यो भने चाहिँ हामी त्यसमा कनेक्ट हुन सक्छौँ।
फलो गरेर पक्कै पनि मेसेन्जरले सजिलो गराइदिएको छ, मेसेज गर्न सक्नुहुन्छ। र समय दिनुभयो, धन्यवाद।
र
आगामी दिनमा फेरि पनि हामी यसरी कुराकानी गर्नेछौँ तपाईँको नयाँ केही आएपछि।
हजुर,
र जसले तपाईँलाई हेर्नुभयो उहाँहरूलाई केही शब्द जाओस् न।
सबैभन्दा पहिला चाहिँ यो ओएस नेपालको यो एकदमै धेरै एउटा राम्रो कभरेज भएको उसमा चाहिँ योजनाजीले मलाई बोलाएर जो कोहीले चाहिँ गर्दैन, जो कोहीले चाहिँ अरूलाई अपलिफ्ट गर्दैन, तपाईँले चाहिँ मलाई बोलाउनु भयो अनि चाहिँ मेरो गीतको बारेमा केही भन्न अनि चाहिँ एउटा चान्स दिनुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र जो पनि सङ्गीतमा लाग्न चाहनुहुन्छ गर्दै जानुहोला। 5 वर्ष 5 महिना, 5 हप्ता, 5 दिन अथवा चाहिँ 10 वर्ष जति पनि लाग्न सक्छ।
10 वर्ष, 15 वर्ष।
मलाई पहिलो गीत जब रेकर्ड गरेर स्टुडियोबाट म निक्लिएको थिएँ, मैले सोचेको थिएँ अब म नारायण गोपाल हुँ भनेर, तर होइन रहेछ।
ओहो।
आज 27-28वटा गीत रेकर्ड भएर 7वटा एल्बम भएर यति धेरै म्युजिक भिडियो भइसक्दा पनि मैले धेरै काम गर्न बाँकी छ जस्तो मलाई लाग्छ। त्यही भएर जसको पनि सङ्गीतमा लाग्ने रहर हो र त्यसमा परिश्रम गरेर मेहनत गरेर गर्नुभयो भने अवश्य सफलता मिल्छ, कुनै पनि क्षेत्रमा, सङ्गीतमा मात्र होइन जेमा पनि। र सबैजनालाई नेपाली गीत सङ्गीतलाई हामीले पनि राम्रो गऱ्यौँ भने हामीलाई अझ चाहिँ प्रोत्साहन स्वरूप माया पनि गर्दै गइदिनु होला भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु।
संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गरौँ। हामी जहिले पनि केही गर्न चाहने, केही गरिरहनु भएको प्रतिभालाई सधैँ सम्मान गर्छौँ। सो हामीले अजय अधिकारी सुशीलजीलाई पनि सम्मान गर्दै ओएस नेपालमा आज बोलायौँ। उहाँको केही नयाँ चिज आएपछि हामी अवश्य पनि फेरि यसरी कुराकानी गर्नेछौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, चिसो छ। बाई, टेक केयर, नमस्ते।